प्रधानमन्त्री सुशीला कार्कीले दृष्टिविहीन महिला टी-20 विश्वकपमा उपविजेता भएको नेपाली टोलीलाई बालुवाटारमा बोलाएर बधाई दिएकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा खेलाडी र अफिसियललाई समेतलाई बोलाएर उनले पहिलो दृष्टिविहीन महिला टी-20 क्रिकेट विश्वकपमा उपविजेता बनेर इतिहास रचेकोमा बधाई दिएकी हुन्। प्रधानमन्त्री कार्कीले नेपाली खेलकुदकै लागि ऐतिहासिक उपलब्धि र गौरवको विषय भन्दै दृष्टिविहीन क्रिकेटलाई अघि बढाउन सरकारले आवश्यक सहयोग गर्ने बताए।
कुरो भनेर चाहिँ म भर्सक केही न केही त एउटा पुरस्कार गर, एउटा कुरा। अर्को कुरो चाहिँ के छ भने चाहिने सामानहरू देऊ, खेल्न पर्यो भनेदेखि त केही यसो दिनुपर्छ, सहयोगहरू गर्नुपर्छ भनेर चाहिँ म एउटा गर्छु। ठुलो खुसीको कुरा हो।
प्रशिक्षक पूरण सिंह खत्री र कप्तान गीता पौडेल नेतृत्वको टोली हालै श्रीलङ्कामा भएको प्रतियोगितामा दोस्रो भएको थियो। अबको पालो खास खास खबर।